आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडामा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम घोषणा गरेर आज बागमती प्रदेश स्तरीय यो कार्यक्रम घोषणा गर्न सफल भएको छ। यो कार्यक्रमको लागि विशेष त म यो कार्यक्रममा सहभागी हुनुहुने हाम्रा महिला स्वयंसेविकाहरू, हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। 2034 सालबाट विश्वबाट बिफर उन्मूलन गर्ने प्रक्रिया चाहिँ बाट सुरु भएको यो खोप आयोजना आज जन्मेको दिनदेखि 15 महिनासम्मको 14 प्रकारको रोगको लागि 11 प्रकारको खोप सुरुवात हुन्छ, जसले यो खोपको कारणले गर्दा अहिले चाहिँ नि शिशु मृत्युदर घटेको छ। यो कारणले गर्दाखेरि आज तपाईँ हामीले तथ्याङ्कमा हेर्ने हो भने शिशु मृत्युदर घटेको मूल कारणै यो खोपको कारण भएको छ। त्यसकारण पनि यसलाई अभियानको रूपमा बागमती प्रदेश सरकारले लिएर गएको छ, स्वास्थ्य मन्त्रालयले लिएर गएको छ। त्यसकारण यो अभियानमा जोडिनु हुने सम्पूर्णप्रति म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज बागमती प्रदेश 13वटा जिल्ला प्रादेशिक अस्पतालहरू, जुन अस्पताल अहिले दिन प्रतिदिन त्यसको चाहिँ नि त्यसलाई स्तर उन्नतिदेखि लिएर आवश्यक मेडिकल इक्विपमेन्टदेखि लिएर थप जनशक्तिको व्यवस्थापन गर्नतर्फ लागिराखेको छ। विशेषज्ञ सेवा दिन प्रतिदिन थप्दै गइराखेको छ। त्यति मात्र नभइकन अब टेलिमेडिसिन हबबाट हामीले हाम्रा आधारभूत अस्पतालहरूलाई सेवा दिनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यो अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि देशमा कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा जहाँ चाहिँ नि भेन्टिलेटर नपाउँदा, अक्सिजन सिलिन्डर नपाउँदा र बेड नपाउँदाखेरि अब कम्तीमा एउटा पालिकामा एउटा आधारभूत अस्पताल चाहिन्छ भनेर उहाँको परिकल्पना अनुसार उहाँले जुन चाहिँ नि घोषणा गर्नुभयो, 396वटा एकै दिन अस्पतालहरूको शिलान्यास गर्नुभयो र आज धेरै आधारभूत अस्पतालहरू बनेका छन्। त्यो स्थानीय तहमा बनेका आधारभूत अस्पतालहरूमा जनशक्ति अभावको कारणले गर्दा सेवा प्रभावित भएको छ। अब हामीले ती आधारभूत अस्पतालहरूमा टेलिमेडिसिन हब बनाएर बागमती प्रदेशका दुईवटा अस्पताल, जुन भक्तपुर अस्पताल र मदन राई स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा दुईवटा टेलिमेडिसिन हब बनाएर स्वास्थ्य सेवा प्रवाह गर्नुपर्छ, त्यहाँबाट चाहिँ नि सेवा सुचारू गर्नुपर्छ भनेर अहिले बागमती प्रदेश सरकारले चाहिँ नि डिजिटलाइजेसनमा जानुपर्छ, अब डिजिटल प्रविधिबाट सेवा सुरु गर्नुपर्छ भनेर आजबाट सुरुवात भएको छ। यो एउटा बागमती प्रदेश सरकारको लागि एउटा सफलता प्राप्त भएको छ। त्यसकारण पनि अहिले हामीले बागमती प्रदेशभित्रका हाम्रा प्रादेशिक अस्पतालहरूमा अहिले अनलाइन टिकटको व्यवस्थापन गरेका छौँ। बिहान 9 बजेदेखि नै ओपिडी सुरु गरेका छौँ। त्यसै गरी डिजिटल हेल्थबाट आजबाट डिजिटल हेल्थबाट सुरु गरेका छौँ, जुन चाहिँ नि 13वटा अस्पतालमा दैनिक बिरामी कति आउँछन्, कुन कुन रोगको चाहिँ उपचार गर्छन् र कुन कुन बेड खाली छ भन्ने कुरा अब तपाईँ हाम्रो मोबाइलको एप्समा रहेर कुन अस्पतालमा हामीलाई लागेको रोगको बेड खाली छ कि छैन भनेर तपाईँ हामी घरमै बसेर हेर्न सक्छौँ। त्यो आजबाट डिजिटल हेल्थको चाहिँ नि उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएर अब यसको सुरुवात हुँदैछ। त्यसकारण पनि एउटा हेल्थ सेक्टरमा अहिले चाहिँ नि लामो चाहिँ नि यसले चाहिँ नि एउटा डिजिटल क्षेत्रबाट अगाडि बढेको छ। आज बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूमा EMR, EHR, GOMIS लगायत चाहिँ नि ई हाजिरको व्यवस्थापन यो एक वर्षको दौरानमा भएको छ। त्यति मात्र नभइकन बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले अब चाहिँ नि औषधि उत्पादन केन्द्र बनाएर 10 प्रकारको औषधि उत्पादन गरिसकेको छ। अर्को थप 11 प्रकारको अब केही महिना पछाडि उत्पादन गरिसकेपछि हामीले दिने 23 प्रकारको निशुल्क औषधि जुन वितरण गर्दैछौँ, त्यो वितरण गर्ने 21 प्रकारको औषधि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत औषधि उत्पादन केन्द्रले उत्पादन गर्दैछ। यसले गर्दाखेरि अहिले हामी यहीँ भएका जडीबुटीहरूलाई हामीले त्यसलाई प्रयोग गरेर हामीले औषधिहरू बनाएका, जडीबुटीका औषधिहरू बनाएका छौँ। त्यति मात्र नभइकन अहिले अब एलोपेथिकमा मात्र उपचार होइन, अब हामीले आयुर्वेदबाट पनि उपचार गर्नुपर्छ भनेर बागमती प्रदेशभित्रका 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू सञ्चालन भएका छन्। त्यसमध्ये अहिले दुईवटा चाहिँ नि त्यसलाई इन्डोरबाट हामीले सुरु अस्पतालको रूपमा परिणत गरेर 16 बेडको अस्पतालको रूपमा परिणत गरेर सेवा सुरु गरिसकेका छौँ। र अहिले नुवाकोट र चितवनमा आयुर्वेद तथा वैकल्पिक अस्पताल को चाहिँ सेवा सुरु भइसकेको छ। अब केही महिना पछाडि मकवानपुरमा पनि अस्पताल सुरु हुँदैछ। त्यसले गर्दा एलोपेथिकमा मात्र नभइकन अब आयुर्वेदिक पद्धतिलाई पनि हामीले प्राथमिकता दिएका छौँ। अन्य प्रदेशमा आयुर्वेदलाई प्राथमिकतामा दिएको छैन। हाम्रो बागमती प्रदेश सरकारले बागमती प्रदेशभित्र चाहिँ हामीले आयुर्वेदलाई प्राथमिकताकरणमा राखेका छौँ। त्यसै गरी अहिले हामी चाहिँ हरेक दिन महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट दिनको 4 जनाको दरले मृत्यु भइराखेको छ। उहाँहरूलाई उपचार गर्नको लागि समस्या भइरहेको छ। आर्थिक अभावको कारणले विगत वर्षमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 50,000 उपचारको लागि दिएको थियो भने यो वर्ष थप 50,000 चाहिँ थप गरेर 1 लाख रुपियाँ औषधि उपचारको लागि हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी अब सीमान्तकृत, अल्पसङ्ख्यक, त्यसै गरी आश्रममा आश्रित र ख वर्गका अपाङ्गता भएका र महिला स्वयंसेविकाहरूलाई उहाँहरूको चाहिँ स्वास्थ्य बिमामा लाग्ने प्रिमियम बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बेहोर्दै आइराखेको थियो। यसपालिबाट हाम्रा बागमती प्रदेशभित्रका श्रमजीवी पत्रकारहरूलाई को लाग्ने प्रिमियम पनि स्वास्थ्य मन्त्रालयले बेहोर्ने भनेर हामीले बजेटमा कार्यक्रममा समावेश गरेका छौँ। अहिले तपाई जनता मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले नसर्ने रोगहरूको निःशुल्क औषधि बागमती प्रदेश सरकारले खरिद गरेर वितरण गर्दै आइराखेको छ। त्यसलाई अझ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि अब हामीले डोर टु डोर हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरूलाई हामीले स्वास्थ्य अब चाहिँ हामीले उहाँहरूलाई प्रत्येक चाहिँ समुदायमा खटाउनुपर्छ भनेर थप इन्सेन्टिभको हामीले व्यवस्था गरेका छौँ। त्यो इन्सेन्टिभको व्यवस्थापन भइसकेपछि हाम्रा स्वास्थ्य कर्मीहरू र महिला स्वयंसेविकाहरू प्रत्येकको घर घरमा जानुहुनेछ र नसर्ने रोगको कारणबाट जो जो चाहिँ रोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज तरिकाले औषधि वितरण गर्ने र उहाँहरूको रोगलाई चाहिँ उपचार गर्ने काम पनि बागमती प्रदेश सरकारले सुरुवात गर्दैछ। त्यसको लागि पनि यसपालि बागमती यो चाहिँ बजेटमा हामीले समावेश गरेका छौँ। त्यसै गरी अहिले हामीले देखेका छौँ योग, ध्यान, प्राणायाम यसलाई अब संस्थागत गर्नुपर्छ भनेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यसलाई संस्थागत गर्ने, प्रमाणीकरण र गर्ने र जहाँ जहाँ योग शिविरहरू सञ्चालन भएका छन् त्यो योग गुरुहरूलाई बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत तालिम केन्द्रबाट तालिम दिने, योग गुरुहरूलाई तालिम दिने र उहाँहरूलाई अनिखेर योग सञ्चालन गर्न लगाउने भनेर यसपालि हामीले कार्यक्रममा समावेश गरेका छौँ। बागमती प्रदेशभित्र अहिले चाहिँ हेल्दी सिटी धुलिखेल नगरपालिका देशकै एउटा हेल्दी सिटी रहेको छ। एसियाकै दोस्रो हेल्दी सिटी धुलिखेल नगरपालिका छ। धुलिखेल नगरपालिका यही बागमती प्रदेशभित्र रहेको छ। त्यसकारण पनि त्यो हेल्दी सिटी अब कम्तीमा हाम्रा 13वटा जिल्लामा एउटा पालिका एउटा हेल्दी सिटीको चाहिँ हामीले कन्सेप्ट अगाडि लिएर आएका छौँ। त्यसै गरी एउटा गाउँपालिका अथवा एउटा पालिका एउटा नमुना स्वास्थ्य चौकी भनेर स्वास्थ्य क्षेत्रमा यस्ता कार्यक्रमहरू लिएर आएका छौँ। त्यसकारण पनि अब बागमती प्रदेशभित्रका हाम्रा 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा हरेक क्षेत्रमा हामीले आम नागरिकको स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ, सबैले स्वास्थ्य सेवा पाउनुपर्छ, सबैको उपचार चाहिँ सहज ढङ्गले पाउनुपर्छ भनेर यसपालि बागमती प्रदेश सरकारले कार्यक्रमहरू लिएर आएका छन्। मैले यो एक वर्षको दौरानमा मैले प्रत्येक चाहिँ जहाँ यो बागमती प्रदेशभित्रका दूर दराजसम्म बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनको कार्यक्रम लिएर चाहिँ म गएँ, जहाँ चाहिँ धादिङको रुबी भ्यालीदेखि लिएर काभ्रेको महाभारत गाउँपालिका, त्यसै गरी सिन्धुपाल्चोकको पाँचपोखरी थापाल ताप लगायतका जहाँ चाहिँ दूर दराज छन् त्यो क्षेत्रमा चाहिँ हाम्रा चाहिँ जनस्वास्थ्य कार्यक्रम, त्यसै गरी हाम्रा डाक्टरहरू, अस्पताल, आयुर्वेद चिकित्सालय र स्थानीय तहसँग समन्वय गरेर बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनको कार्यक्रम लिएर जाँदाखेरि 7000 भन्दा बढीलाई हामीले उपचार सेवा दियौँ। जहाँ चाहिँ मोतीबिन्दु भएका बिरामीहरू फेला परे, जहाँ चाहिँ महिलाहरूको पाठेघर सम्बन्धी बिरामीहरू देखा परे, यस्ता धेरै रोगहरू पालेर बसेका नागरिकहरूको बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले उपचार गरेको छ र यसलाई अझ चाहिँ हामीले अगाडि बढाउँदै गइराखेका छौँ। यो एक वर्षको दौरानमा दुईवटा ऐन हामीले बनाउन पास गर्न सफल भयौँ। एउटा स्वास्थ्य सेवा ऐन, त्यसलाई चाहिँ संशोधन सहित हामीले पास गऱ्यौँ भने अर्को मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र हेटौँडा अस्पताल बिचको जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नको लागि।
लागि हामीले ऐनमै संशोधन गरेर जुन त्यो समस्यालाई निराकरण गर्ने काम पनि यो एक वर्षको दौरानमा हामीले गर्यौँ र दुईवटा ऐन बनाएर अहिले नियमावली बनाएर त्यसका मापदण्ड बनाएर हामीले कार्यान्वयनको तर्फ लागेका छौँ। लामो समय झन्डै चाहिने यहाँका निजी अस्पतालहरू, त्यसै गरी पोलिक्लिनिकहरू र चाहिने दाँतका अस्पतालहरू त्यसका नवीकरण भएका थिएनन्, त्यसका दर्ता भएका थिएनन्। ऐनको कारणले गर्दाखेरि अहिले हामीले डिजिटल प्रविधिबाट अब त्यो अनलाइनबाट उहाँहरूलाई त्यो फाइल बोकेर हेटौँडासम्म जान पर्दैन, आफ्नै मन चाहिने हस्पिटलमा बसेर उहाँहरूले जुन त्यो मापदण्ड छ त्यो मापदण्डमा माग गरे अनुसार त्यसका डकुमेन्ट पुर्याइसकेपछि हामीले यहीँबाट चाहिने त्यसको चाहिने दर्ता गर्ने, नवीकरण गर्ने काम थालनी गरेका छौँ। यस्ता धेरै कामहरू बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको छ। म विशेष त आजको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू र कार्यक्रमका विशेष अतिथि बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र माननीय सभासदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, त्यसै गरी ललितपुर महानगरपालिकाका आदरणीय मेयर साहब, अन्य नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र विशेष गरी महिला स्वयंसेविका र राष्ट्रसेवक कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।